बिहा गरेपछि थाहा पाउँछेस्। सुत थपक्क अब।
आजै सिकाउनु न मलाई, आजै सपनामा खेल्दै सुत्दै गर्नु मन लाग्छ क्या।
म त के गर्ने होला यो छोरीलाई देखेर। ल सुत नानी सुत ल, बिहा गरेपछि सबै कुरो थाहा पाउँछेस्। अब सुत
आमाले आजै सिकाउनुहुन्छ भनेर नसुतिकन बसेको।
ल, जेसुकै गर, म सुतेँ।
दिदी दिदी आउनु न, तपाईँहरूमा बिहा खेलौँ एकछिन।
बिहा खेल्ने के हो? बिहा खेल्ने भने, बिहा खेल्ने भने यत्रो बढेमा भएर बिहा खेल्ने भने तँलाई लाज लाग्दैन?
हाम्रो आमाले अब तँ बिहा खेल्ने भनेछ, अनि आमा घरमा हुनुहुँदो रहेन रहेछ, बिहा खेल्नलाई हिँडेको म।
ल
आउनु न एकछिन बिहा खेलौँ, आउनु न।
के हो बिहा खेल्ने भने?
तपाईँलाई आउँदैन रहेछ बिहा खेल्न, गएँ म।
यत्रो बढेमा भएर
तपाईँलाई आउँदैन रहेछ बिहा खेल्न, हाम्रै आमालाई आउँछ, हाम्रै आमासँग गएर खेल्छु अब।
कसकी छोरी होली बिहा खेल्ने भन्दै हिँड्छे। ल राम्रा मान्छेले भेटायो भने त बिहा खेल्ने भनेको नि वास्तै नगर्ने, तर त्यस्तै ट्यापे गजडेले भेटायो भने यसलाई राम्ररी बिहा खेलाउने भए बा।
त्यो बुढी बिहा खेल्ने भनेको आउँदै आउँदैन मलाई। दाइ तपाईँलाई बिहा खेल्न आउँछ?
बिहा खेल्न? ए तिमीलाई बिहा खेल्न रहर लाग्यो?
हाम्रो आमाले मलाई बिहा खेल्ने बेला भयो तेरो भनेको छ क्या।
ए यहीँ खेल्ने कि कतै खेल्ने त?
खै कहाँ खेल्ने हो, सिकाइदिनु न।
यहाँ त कहाँ बिहा खेल्ने नि, म त उता गएर सिकाइदिन्छु। ल आउन त, होइन उता गएर सिकाउनु।
आउँछ तपाईँलाई?
मलाई मजाले आउँछ नि, तिमीलाई सिकाइहाल्छु नि। ल आज बिहा खेलौँ ल।
सिकाइदिनु है त। यहीँ खेलौँ न हुन्न दाइ।
कहाँ यहाँ खेल्नु नि, यो त बिहा खेल्ने त गोप्य ठाउँमा एकान्तमा हो नि, यहाँ त खेल्न हुन्न, सबैले देख्छन् नि त। तिमीलाई
कस्तो खेल हो त्यो गोप्य ठाउँमा गएर खेल्नुपर्ने? आफूलाई कस्तो खेल्न मन लागिसक्यो, यहीँ खेलेर घर जाने क्या म।
ए तिमीलाई चिन्ता नगर नि, तिमीलाई मजाले आज खेलाएर बिहा खेलाएर सिकाएर म पठाउँछु कि, तिमीलाई समयमै घर पठाउँछु।
ल
ल हिँड।
नानी, ए नानी, ल चिया लिएर आएको छ, छैन बिस्तारमा त, कहाँ गएछ? टोइलेट गयो होला। नानी, ए नानी, चाँडै गर न, चिया सेलाइसक्यो, कत्रो बेर लाग्यो होला त। नानी, ए नानी, चिया चिसो भइसक्यो। नानी ल, टोइलेट जाँदा छैन त छोरी त, कहाँ गयो होला त? ओहो, कहाँ गयो होला? बिहा खेल्ने बिहा खेल्ने भनेर राति सुत्नै दिथिनँ, कतिखेर उठेर टोइलेट गई, मलाई त अत्तो पत्तै भएन, कहाँ गयो होला त?
यस्तो गाई गोरुमा खेल्ने,
अनि केही हुँदैन, यो गाईगेटमा मैले खेलाइहाल्छु।
गोबर आची नै आची छ गाईको।
ए आची लाग्दैन क्या लाठी, तिमीलाई आची नलागिकन मैले खेलाइहाल्छु नि। अब
कस्तो यो गाईको गोरुमा खेल्नुपर्ने?
बिहा खेल्ने भने होइन, अब सिकाइहाल्छु नि, तिमीलाई खेलाइहाल्छु नि। अब होस्, आराम हजुर, ठिक छ।
पदम अस्तिको जस्तै हो नि,
बोस, अस्तिको त बरु बिहा खेल्न सिकिएको थियो, यो त बिल्कुल बिहा खेल्नै सिकेको छैन, थाहै छैन उसलाई त। एक नम्बर छ। हजुरलाई रहर लाग्ने भएर बिहा खेल्न अनि उनलाई लिएर आएको।
अनि दुईजना बेल खेल्ने भने होइन, उहाँ तिनजना भएन, अब म त नखेल्ने।
होइन खेल, उहाँ एकदम राम्रो बिहा खेल्न जान्नु भएको छ। म एकछिन जानु छ बाहिर, तिमी उहाँसँग खेल, उहाँले राम्रोसँग तिमीलाई सिकाउनुहुन्छ।
हजुरलाई आउँछ हो?
आइहाल्छ नि म है। ल पदम,
ल राम्रोसँग खेल्न सिकाइदिनु है त मलाई।
ल पदम, केरा खाँदै ढोका लगाएर तिमी जाऊ।
हस् बोस, मैले नि केरा खान्छु, हजुरले नि केरा खानुहोस्, राम्रोसँग उनलाई चाहिँ बिहा सिकाउनुहोस्।
ढोका लगाएर मलाई डर लाग्छ, ढोका नलाइकन खेल्ने।
होइन, ढोका लगाए नलाइकन खेल्यो भने त अरू मान्छेले देख्छन्, अरूले पनि सिकिहाल्छन्, अरूलाई सिकाउनु हुँदैन क्या, तिमीले मात्रै खेल्नुपर्छ।
कस्तो खेल रहेछ ढोका, ढोका लगाएर खेल्नुपर्ने।
हैट, कस्तो काँचो केरा छ यो, केरा जस्तै काँचो त छैन नि तिमी। आऊ आऊ बिहा खेलौँ है।
बिहा खेल्ने भनेको कता खेल्ने, कस्तो खेल्ने हो र? अनि यस्तो गर्ने होइन, मलाई नगर्नुहोस्।
हो क्या, बिहा खेल्नु यस्तै हो। आऊ ल बिहा खेल्नु,
यस्तो छोरीले खेल्छ क्या?
यस्तै गरी खेल्ने हो क्या। आऊ न, म सिकाउँछु नि तिमीलाई कसरी सिकाउनु। आऊ
यस्तो खेल्दिनँ म।
आऊ न, म सिकाउँछु। आऊ न, म सिकाउँछु नि तिमीलाई बिहा खेल्नु। आऊ न।
कहाँ गयो होला छोरी? हेर चिया खान्छ चिया खानु।
आमा,
ल के भयो यसलाई? कहाँ गएको थिइस् नानी? अब मैले
तिमीलाई मैले हिजो बिहा खेला भनेन?
अब मलाई कुटेर हुन्छ त, कहाँ बिहा खेल्ने भने के हो? कहाँ गइस्?
मलाई मान्छेले बिहा खेलाउँछु भनेर गोठमा लगेर के के गरे?
आमा कोसित गयो कि भन् त, कहाँको कोठा कोसँग गयो कि चिन्नु नजान्नु।
खोइ को मान्छे बिहा खेलाइदिन्छु तिमीलाई आऊ भन्यो, अनि गोठमा लगेर गाई भएको ठाउँमा लगेर के के गर्यो, म भागेर आएको।
हे भगवान्, कहाँ को मान्छेसित गयो होला? छिटो हिँड माथि,
तिमीले खेलेको भए म जान्थेँ।
खेलाउनु हुने भए म खेलाउँछु न बिहा। आइज हेर यहाँ आमा आमा कहाँ पुगिस्? छोरा कति रोयो कि मरौ मरौ, मान्छे आइरहेको बेला झन् रोइरहन्छ।
सुशीला दिदी, ए सुशीला दिदी, तपाईँको त अत्तो पत्तो भएन, आउनु भएन, केही खबर पनि गर्नु भएन, म त आफै आएँ।
अब छोरीले बिहा खेलेर आएको कुरा भनिछ, अब यस्तो कुरा भनौँ भने कसरी भन्ने, नभनौँ भने बर्बाद गरिछ। ल बर्बाद भयो।
ए सुशीला दिदी,
सुमन बाबु हेर्नु न, म आउँछु भनेर डग्रिरहेको थिएँ, ठ्याक्कै सानीमा बित्नुभयो भनेर खबर आयो। छोरी पनि भर्खर गएर आएको।
ए हाम्रो त्यो चक्लेट ल्याइदिने हजुरआमा मरे आमा, मलाई कति धेरै चक्लेट ल्याइदिनु हुन्थ्यो।
अँ हो हो क्या, नरौ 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 नरौ, कस्तो पऱ्यो बाबु, के गर्नु खोइ, म पछि मिलाएर गर्छु नि है।
ए यस्तो दुःख परेर चाहिँ पो खबर नगर्नु भएको छ। ल फोन गर्नुहोस् है त, म गएँ है त।
के हेर्नु, काम गर्ने बेला मिस्त्रीलाई यति गर्दै भन्दा मानेन, रोडा पनि ढुङ्गा पनि जम्मै त्यसै रह्यो।
त्यो त खेतालाले कहाँ गर्छ त, सबै घरको मान्छेले पो गर्ने हो त।
खेतालाको भर परेर हुन्छ र?
अब के गर्ने? के गर्ने बुढी? छोरो जन्मिया भइदिए बिहा गरेर अहिले बुहारीले सबै काम गर्थे, तिमीलाई पनि दुःख हुन्थेन।
जे आफ्नो कर्ममा छैन त्यो खोजेर हुँदैन क्या बुढो। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, कसैको छोरी होलान् कसैका छोरा होलान्। हाम्रा नि त दुईटा छोरी छ, एउटा विदेश गइहाली, एउटा घरमा छे, त्यसलाई राम्रोसँग पढाइदिउँला उ गरिदिउँला, जे जे भने त्यही त्यही गरिदिउँला, उसको नि बुद्धि पस्ला, केही गर्ली नि त। ऊ देख्नु भएन हाम्रो माइत आमा कस्तो छ, बुहारीले के लछार पाटो लाउँछ हेर, छोरा बुहारी मात्रै नभन्नु न तपाईँ।
जे भए पनि मर्दा पर्दा छोरो चाहिन्छ अरे क्या।
चाहिन्छ भनेर पाइयो त भने आफ्नो यहाँ लेखेको कुरो हुन्छ नि त। ऊ कस्ता कस्ता उहाँ मन्त्रीहरूका एउटा छोरी भए त भइरहेछ, तपाईँलाई छोरै चाहिएको छ र?
अब ठुलाको कुरा गरेर ठुलै कुरा नगर न।
नचाहिने कुरा
अब मैले भए पो हुन्छ भनेको।
भए त के के हुन्थ्यो, के के हुन्थ्यो, यो भए त्यो हुन्थ्यो, यो भए त्यो हुन्थ्यो भने त कति मान्छेले जति भए पनि सन्तोषी हुँदैन नि त। भए त के के चाहिएको थियो, चाहिएको थियो, जे जस्तो भए पनि मनमा सन्तोष लिनुपर्छ क्या।
ल ल भयो, तिमीसित कुरा गरेर सकिन्न।
होइन चाहिने कुरा गर्नु पर्यो नि त। अब छोरी छ भने चित्त दुखाएर भयो त बिचरा त्यो छोरीहरूले नि भोलि केही गर्लान्। त्यस्ता कुरा फेरि छोरीको अगाडि नगर्नु नि, हामी भएर बाबुआमालाई चित्त बुझेन भन्छन्।
ल ल भयो, सुन न सुन न, कि एउटा छोरोको पहल गर्ने हो?
आ यो बुढो पनि जे पनि भन्नुहुन्छ।
किन हुँदैन? ए बुढी, साह्रै गाह्रो भयो, घाम पनि लाग्यो, अब जाउँ, यति भरे गरौँला हुन्न?
हुन्छ भरे भोलि नि के काम छ र, यसो टाइम पास हुन्छ।
छोरी नि आउने बेला हो क्या अरे स्कुलबाट। ल हिँड हिँड,
ल हुन्छ हुन्छ, कि म सकेर आउँ त?
पर्दैन हिँड, तिमीहरू एकछिन भनेर गरे गरे गर्छ फेरि।
सुन्नु न, कता अगाडि अगाडि दौड्या, लाइटर छैन, लाइटर लिएर आउनु न पसल गएर।
के भयो? ए लाइटर छैन?
खै ल्याउनु, म लिएर जान्छु।
ल
छिटो आउनु नि, फेरि छोरी आउनु बेला भयो, खाजा बनाइदिनु पर्छ।
ल ल, म लाइटर लिएर कति बेर लाग्छ र आइहाल्छु।
ल आइहाल्नु। ल सकियो त्यो बारीको, सकेर आउनु पाए भए हुन्थ्यो। अब
ए हजुर सुन्नुहोस् त, हजुर के यही गाउँको हुनुहुन्छ?
यही गाउँको हो। अनि नानीलाई त मैले चिनिनँ नि,
म सुशीला दिदीकोमा आएको। पहिला त सानो सानो बाटो थियो, अहिले त बाटो पनि ठुलो भएछ। मैले त सुशीला दिदीको घर ठम्याउनै सकिनँ हजुर, भनिदिनुहुन्थ्यो कि?
त्यो मोटी मोटी सुशीला दिदी भन्नुभएको हो?
हजुर, मोटी मोटी हुनुहुन्छ नि उहाँ लमजुङको।
ए उहाँ त यसो गएर त्यहाँ टर्निङ पछि त्यहाँ गोरेटो आउँछ अलिकति, तपाईँले अहिले भने जस्तै सानो गोरेटो छ, त्यो गोरेटो सिधा जानुभयो भने सुशीला दिदीकै घरमा ठोकिनुहुन्छ तपाईँ।
हजुर हजुर, हस् धन्यवाद है त हजुरलाई।
त्यहाँसम्म म पनि जान्छु, हिँड्नु न। ल नानी यताबाट जानु है, म यता जान्छु।
हस् हजुर, हस् धन्यवाद है तपाईँलाई।
ल ल ल नानी।
हस्।
बुवा पनि कहाँ जानुभयो, सोध्नु पऱ्यो एकछिन। फेरि अहिले आएर कहाँ जा बाबु छोरा भन्नुभयो।
के गर्ने होला? ए बुवाले यता छोरा बिहा गर भनेको भनेको छन्, उता सुशीला आन्टीले केटी मिलाइसके जस्तो छ, फेरि उता रेबिकाले म्यासेज गरेकी छ, म नआएसम्म बिहा नगर भनेकी छ। के गर्ने होला? उसलाई पर्खेर बस्ने कि अब यता सुशीला आन्टीले मिलाएको केटीसँग बिहा गर्ने हो कि के गर्ने होला? अब उता रेबिका विदेशमा बसेको मान्छे, अब त्यसको भर पर्ने कि नपर्ने, आउले कि नआउले? अब यता बुवाले मिलाइदिएको केटी नै बिहा गर्नु पर्ला। अब यता बुवाले भन्नुभएको केटी बिहा गरियो भने भोलि यताउता हुँदा पनि भन्न पाइन्छ, हजुरले मिलाइदिनु भएको त हो नि, खोजिदिनु भएको त हो नि भन्न त पाइन्छ। यसै गर्नु पर्ला। एकैछिन सुतौँ भनेको यो घाम पनि कस्तो चर्क्या हो यो, हेत्तेरिका। एकैछिन सुतौँ भनेको फेरि अहिले बुवा आउनुहुन्छ फेरि गाली गर्नुहुन्छ, भित्र गएर सुत्नु पर्यो।
कि कतै हजुर बाटोको कन्फ्युज भएर त अल्मलिनु भएन?
हजुर म सुशीला दिदीको घरमा आएको, खै बाटै चिन्न सकिनँ।
ए त्यो मोटी सुशीला दिदी?
हजुर।
ए मलाई थाहा छ नि हजुर, यताबाट हो नि।
हो र? ल जाऊँ न त हजुर।
हो नि, ल हिँड्नुहोस् जाउँ।
पहिला त बाटो सानो सानो थियो, अहिले त बाटो नि ठुलो भएछ।
अहिले त हजुर कहाँ, अब पहिला पो गोरेटो थियो, अहिले ठुलो छ नि बाटो।
त्यहाँ माथि एकजना दाइलाई भेटेको थिएँ, बाटो नि सानो भन्नुहुन्थ्यो, यहाँ त बाटो नि ठुलो रहेछ। यो बाटो होइन कि क्या हो?
ए लाटी, तिमी पनि कस्तो ऊ बेलाका कुरा गरेर हुन्छ। ऊ बेला त गोरेटो थियो, अहिले त बालेनमय बाटो, ठुलो छ, चौडा छ, बराबर हुनलाई रेडी छ, तिमी चिन्ता नगर न।
ए यसो त नगर्नु न,
ए तिमी पनि यहाँ को छ र? अब तिमीलाई मैले झन् तिम्रो दिदीकोमा झन् लैदिन्छु, किन चिन्ता गरेको तिमी यार?
ए नगर्नु भने। सुशीला दिदीको घर त अर्कै थियो त, कहाँ यस्तो हुनु? तपाईँले अर्को चाहिँ ल्याउनु भयो कि अब मलाई?
तिमी पनि ऊ बेलाको सुशीला दिदीको घर अहिले त यस्तो चेन्ज भएर धेरै राम्रो भएको छ नि। अब तिमीले अहिले यहाँ आइसकेपछि सुशीला दिदीलाई चाहिँ बिर्सिन्छौ, तिमी चिन्ता नगर।
कहाँ हुनुहुन्छ सुशीला दिदी? कहीँ खै अनि सुशीला दिदीको घर यस्तो हुन्छ?
यस्तै हो कि अहिले सुशीला दिदीले गाई पाल्नु भएको छ, फार्म सञ्चालन गर्नु भएको छ, अनि यतै हुनुहुन्छ कतै होला।
ए
ए बोस बोस,
कता हुनुहुन्छ त दिदी? बोस भने चाहिँ को हो नि फेरि?
अहिले हामीले सुशीला दिदीलाई बोस भन्छौँ।
ए गाई पाल्नु भएर?
तिमीले कि गाई पाल्नु भएर बोस भन्छन्, तिमीले चिन्ता नगर।
ए
अहिले दुध दही घिउ मही टन्न खाउली। बोस यहाँ त हुनुहुन्न त, कुर्सी खाली छ बोसको।
खै बोलाउनु नि त सुशीला दिदीलाई,
आज बोस बस्ने कुर्सीमा मै बस्नु पर्यो।
सुशीला दिदीलाई बोलाउनु नि त।
ए यतै कतै हुनुहुन्छ होला, अहिले आइहाल्नुहुन्छ, तिमीले चिन्ता नमान न।
कता हुनुहुन्छ?
आउन त यता सजिलो बसौँ म। बस।
के गर्नुभएको यस्तो? ए नगर्नु न यस्तो सुशीला दिदी, सुशीला दिदी, सुशीला दिदी, छोड्नु छोड्नु भनेको सुशीला दिदी।
ए केही हुँदैन के, कहाँ सुशीला दिदी भनेर हुन्छ, बोस भन्नुपर्छ अहिले त। आउँ के, आऊ बस एकछिन, केही हुँदैन भने। ए ढोका खोल न, ढोका। हेलो, ए ढोका खोल, ढोका खोल न।
होइन नचलाउनु नचला, कहाँ कहाँ छोएको मान्छे देख्छु भने रेबिका नचल न, तिमीलाई के भयो आज? भयो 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 भने भइहाल्यो भइहाल्यो, नचल नचल।
के भएछ यसलाई?
ए मान्छेले देख्छ भने कस्तो रेबिका तिमी पनि।
होसै सपना देख्यो कि अस्ति भर्खर बिहे गर्ने कुरा गरे, सपना देख्न थालेछ।
रेबिका भयो बाबा, भयो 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 भयो।
ल भरत, ए भरत,
ओहो
के हो रे? अस्ति भर्खर सुशीलाले केटीको कुरा ल्याएको थिए, सपना देख्न थालेछ क्या?
म त निदाएछु बुवा, म त के के देखेँ देख्यो।
के कस्तो? उहाँ भाँडाले सिङ निकालिसक्यो, त चाहिँ यहाँ नचला नचला भन्छस्, अब भाँडा गएर चला।
होइन बुवा, म माझिहाल्छु नि, म चलाउँछु भाँडा।
तैँले नचलाए तैँले नमाझे कसले माझ्छ त? तेरी आमाले पनि हामीलाई बेलैमा टुरो बनाएर गइहाली त। कि मैले माझ्न पर्यो, तैँले नमाझे कसले माझ्छ?
बुवा हजुर किन पिर गर्नुभयो? पिर नगर्नुहोस् न, म माझिहाल्छु नि। के गर्नु त बुवा, हाम्रो भाग्य नै यस्तो रहेछ, बेलैमा आमाले छोडेर जानुभयो।
ल तँ गर्छस् भने गर्न त। है बाबु, म एकछिन पसलतिर गएर आउँछु, फेरि म अहिले आउँदा टोलाएर बस्ने होइन नि, है त?
कस्तो बेलामा बाबा बुवा आइपुग्नु भयो, हेत्तेरिका। कस्तो मजाको सपना देखिरहेको थियो। एकछिन भए पनि रेबिकासँग आनन्दले चल्नु पाइरहेको थियो, हाँस्नु पाइरहेको थियो। हत्तेरिका, अब विपनामा चल्नु भने कहाँ कहाँ विदेशमा सात डाँडा पारी, मनमै रहनु भने मनमा गर्नु भएन, भाँडा माझ भन्न छोडेर भाँडा त माझ्नै पऱ्यो।
ए बाबु छोरा, यति भाँडा मला न, मलाई मेलामा जान ढिलो भयो के।
ए आमा पनि त्यति भाँडा माझेर जानुभयो भइहाल्छ नि, म यहाँ गेम खेलिरहेको छु।
ल।
आमा नहुँदाखेरि त साह्रै दुःख हुँदो रहेछ। अब भएन, बाबुले बिहा गर बिहा गर भन्नुभएको छ, बिहा नगरी नि भयो, नहुने नि भयो। अब म बिहा गर्छु।
आमा बुवा त घरमै हुनुहुँदैन रहेछ। कहाँ जानुभयो? यस्तो भिजेको छु, भोक पनि लागिरहेछ।
कस्तो पानी पऱ्यो, एकैछिन घाम लाग्छ एकैछिन पानी।
कहाँ जानुभएको हजुर?
किन नानी?
मान्छेलाई यहाँ भोक लाएर भिजेर
अब बारीमा गएको नि, बारीमा अलिकति काम थियो। कुन बेला आएको त?
अहिले भर्खर आएको।
ए ल पख्न त पख, म खाजा बनाउँछु। भिजिस्?
यस्तो भोक लागिसक्यो। अँ भिजेँ नि, यस्तो पानी पर्दा
बुवा उहाँ पसल जानुभएको थियो, बुवा नि आउनु भएन छ।
छैन कोही पनि घरमा।